यति ढिला भयो कि म त कुन बेला सक्ने बेला छुटेर बाटो होला हौ। आज क्रिसमसको दिनमा फेरि यति ढिला भयो कि अप्सराले नै गर्नु गर्छु भने। ओहो पास्टर दा, यो टोली गरे है। ए आज
जय मसीह भन्नु, जय मसीह भने मैले तपाईँलाई जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ हेर्नुहोस्, एकदम आराम छ, तर लुङ्गा चाहिँ एकदम राम्रो छ मेरो।
अनि धेरै धेरै हप्तापछि आउनुभयो, कहाँ आउनुभयो यत्रो समय?
अब कुरो के भनेदेखि नि अप्सराको क्रिकेटले पनि म त कुन बेला कुन बेला माटो होला पास्टर दा, कुन बेला माटो होला।
खड्काजी, त्यो तपाईँ लगाएर आउनुभयो क्या? त्यस्तो बनाउँछ नि।
तपाईँको नाच त मान्नै पर्छ हौ, त्यो त जस्तो ठ्याक्कै थाहा पाउनु भएन। अब तपाईँलाई म चाहिँ लुसुक्क भन्छु है, हल्ला चाहिँ नगर्नु। अब यो क्रिसमसको उपलक्ष्यमा चाहिँ हिजो बेलुका चाहिँ अनेक अनेक यति प्याक लगाएको आजसम्म ख्यालले छोडेको छैन।
हजुर, हेर्नुहोस् खड्काजी, तपाईँले आज लुकेर त्यसरी प्याक लाउनुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ मानिसहरूबाट, तर तपाईँले त्यो सोच्नु भएको छ परमेश्वरले तपाईँलाई हामी सबैलाई जे गरेको छौँ त्यो सबै कुराहरू देख्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो शरीरलाई के अशुद्ध चिजहरू पिएर अशुद्ध बनाउन चाहनुहुन्छ, ताकि तपाईँको हृदयमा हाम्रो प्रभु येशू बस्नुहुन्छ। त्यो प्रभु येशू बस्ने हृदयमा त्यसलाई अशुद्ध बनाउन चाहन्छ? नेभर। तपाईँले कदापि त्यसो नगर्नुहोस्, किनकि बाइबलले भन्दछ कि खानु त के तिमीहरूले छुँदै नछु भनेको छ। त्यही भएर तपाईँले अब आउने दिनहरूदेखि त्यो छुँदै नछुनुहोस्, खानु त परेन है खड्काजी।
आजदेखि म सुन्नै सुन्नु, हेर्नुहोस्, सुन्नै सुन्न।
अनि भाउजू देख्दिनँ नि, खै एक्लै आउनुभयो कि के हो?
ए अप्सराको कुरो गर्नुभएको,
हजुर हजुर, कतै देख्दिनँ मैले।
अप्सराको कुरो नगर्नुहोस् हेर्नुहोस्, अप्सराको कुरो चाहिँ नगर्नुहोस् हेर्नुहोस्। आजसम्म मैले कहीँ पनि लगेको छैन हेर्नुहोस्। मेरो 16 वर्ष कल्पनाउनु लगानी भएको रोपैकै खाने हो, रोपैकै खाने। यसो भएर चाहिँ फेरि चर्चमा चाहिँ फेरि दाल दालको मान्छे पनि आउँछन् भन्ने सुन्छु कि त्यसो भएर
खड्काजी, त्यसो होइन, तपाईँ अनि हामी भनेको यस मण्डलीमा जो जतिजना आउँछौँ सबै एउटै परिवारका मान्छे हौँ हामी है। त्यसरी विभिन्न त्यो नचाहिने कुराहरू अनि त्यस्तो कुदृष्टिहरू यहाँ कसैले पनि हेर्दैन। त्यसैले तपाईँले अब आउने दिनहरूदेखि भाउजूलाई पनि साथै लिएर आउनु नभुल्नु होला है त।
तपाईँले भनेपछि त अब ल्याउनै पर्यो नि। ओहो फेरि मेरो त जुत्तामा धुलो लागिसक्यो हेर्नुहोस्, सानैदेखि सिलेक्टै दौडाएर लाउने बानी छ क्या त्यो पनि। हेर्नुहोस्, बरस पनि जमानामा किनेको, अब घट्दा घट्दा सानो भइसक्यो यहाँ।
ओहो, धेरै पो घटिसकेछ होला घोट्दा घोट्दा। खड्काजी, तपाईँलाई थाहा छ एउटा कुरा, तपाईँले एकदमै बाहिरी शरीर धेरै मजाले चम्काउनुहुन्छ, टल्काउनुहुन्छ, सफा शुद्ध सुन्दर हुनुहुन्छ। अनि आज मानिसहरू पनि धेरै बाहिरी रूपमा एकदम सफा सुन्दर चिटिक्क परेको हुन्छ। के आज तपाईँले विचार गर्नुभएको छ तपाईँको भित्री हृदय कस्तो छ भनेर? तपाईँको भित्री हृदय त्यो मैलोलाई धुने कुरा चाहिँ के हो भनेर कहिले सोच्नु भएको छ तपाईँले?
तपाईँसँग त्यो मैलो धुने साबुन छ भए दुई कार्टुन पाउँछ। अप्सराको र मेरो एकैचोटि धुनु पर्छ।
खड्काजी, हृदय धुने साबुन हुँदैन, तर हृदय धुने साबुनको बदलामा आजभन्दा 2000 वर्ष पहिला येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँले हाम्रो निम्ति दुःख उठाउनुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, रगत बगाउनुभयो अनि उहाँ मर्नुभयो र तेस्रो दिनमा फेरि पुनर्जीवित हुनुभयो है। त्यसैले उहाँको रगतद्वारा चाहिँ हाम्रो अनि तपाईँको अनि हाम्रो सबैको चाहिँ त्यो हृदय, मैलिएको हृदयलाई उहाँको रगतद्वारा हामीले धुँदछौँ। र त्यसको लागि तपाईँले अनि मैले आज के गर्नु पर्यो त? ख्रीष्ट येशू प्रभुलाई विश्वास गर्नुपर्दछ है। बिना विश्वास त्यो भित्री हृदयको मैलोहरू पखालिँदैन। त्यसैले आजैबाट तपाईँहरूको छर छिमेक जो कोही छन् ख्रीष्टलाई चिन्न नसकेको, विश्वास नगर्नेलाई, उहाँहरू सबैलाई तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर तपाईँको भित्री हृदयको मैलाहरू सबै पखाल्नलाई अनि उद्धार पाउनको निम्ति त्यो सन्देशहरू तपाईँले पाल्नुपर्छ। कुरो बुझ्नुभयो?
ठ्याक्कै कुरो बुझिहेर्नुहोस्, तपाईँले भनेको कुरो सबै बुझिहेर्नुहोस्।
हजुर, अनि अरू के छ त? अनि
अनि अरू एकदम ठिक छ, तर एउटा बाइबल भएले पाउँ।
ओहो, अनि अस्ति मैले तपाईँलाई बाइबल दिएको थिएँ, त्यो बाइबल खै त?
ओहो, अघि नै मैले भनिसकेँ अप्सराको दिले त थुनेर मर्छु भनेर।
ओहो खड्काजी,
हेर्नुहोस्, अस्ति हप्ता बाइबल यहाँ पढेर नै लिएर गएँ। हेर्नुहोस् नानु, यो राम्रोसँग राख, मुसाले खान्छ हेर है भनेर भनेको थिएँ। नानीले त बाइबल त खोटी भनमा राखिदिन्छ। हेर्नुहोस्, आधी बाटो त फट्टै मुसाले खाइदिएछ। अब आधी के बोकेर आउनु भनेर छोडेर आएको।
ओ खड्काजी, तपाईँले त्यो बाइबललाई एकदमै लापरवाही कारण त्यो खोपामा राख्नुभएछ। तर बाइबल थाहा छ तपाईँले के हो? बाइबल भनेको परमेश्वरको जीवित वचन हो। त्यसलाई तपाईँले खोपामा राखेर मुसालाई पठाउन त्यो हुँदैन कदापि। तर त्यसलाई तपाईँले के गर्नु पर्यो त? पढेर त्यसलाई आज्ञा पालन गरेर के भन्न खोजेको छ त्यो कुराहरू तपाईँले आज्ञा पालन गर्नुपर्दछ। हुन्छ, अब म तपाईँलाई एउटा बाइबल दिँदछु। त्यो बाइबल लगेर फेरि तपाईँले खोपामा नराख्नुहोस् अनि मुसालाई काट्न नलाउनुहोस्। तर यो भित्र के के भनेको छ त्यो कुराहरूलाई पढेर ध्यान दिएर पढेर तपाईँले आज्ञा पालन गर्नुपर्छ है त। हुन्छ, यो बाइबल लानुहोस् अनि तपाईँले मजाले अध्ययन गर्नुहोस्। अनि अब हामी यहाँ सङ्गति पनि फेरि सुरु हुन लागेको छ। अब छेउमा गएर बसेर चाहिँ सङ्गतिलाई अगाडि बढाउनुपर्छ है त। ल हुन्छ।
हस्, आज मैले धेरै कुरा थाहा पाएँ। आज मैले धेरै कुरा थाहा पाएँ। पास्टर बाले मलाई धेरै कुरा भन्नुभयो। आज म आँखा भएर पनि अन्धकारमा हिँडिरहेको रहेछु। अनि आफू सँगसँगै आफ्नो परिवारलाई पनि मैले नर्कको बाटोमा धकेलिरहेको रहेछु। आज मलाई कस्तो ठिक दुखेर आयो, आँखाबाट आँसु नै आएको रहेछ। अनि सधैँ म यो लुगा र जुत्ता लगाएर संसारको हिरो नै मै हुँ भनी ठान्थेँ, तर आज होइन रहेछ, होइन रहेछ। अनि परमेश्वर पिता त हाम्रो लागि 2000 वर्ष अगाडि यो संसारमा जन्म लिनु भएको रहेछ। उहाँ त्यो उहाँ बालक भएर पनि एउटा गाईको गोठमा जन्मनु भएको रहेछ। हाम्रो यो पापी हृदयलाई चाहिँ उहाँले आज उहाँको रगतले धुनु भएको रहेछ। उहाँको रगतले हाम्रो पापहरू धुएको रहेछ। ठिक छ, यदि तपाईँहरूले मेरो कुरा सुन्नु भएको छ भने तपाईँहरूको पनि हृदयमा, तपाईँहरूको हृदयमा पनि यस्तो यदि मेरो कुरालाई तपाईँहरूले ध्यान दिएर सुन्नु भएको छ भने परमेश्वर चाहिँ आज हाम्रो लागि जन्मिनु भएको रहेछ। यस संसारमा चाहिँ उहाँ जन्मिनु मात्रै भएन, हाम्रो यो गोबर भरेको दिमाग, यो दिमाग अन्त दिमाग होइन, हाम्रो यो गोबर भरेको हृदयलाई चाहिँ परमेश्वरको रगतले चाहिँ आज धुनु भएको रहेछ। त्यसैले आजदेखि परमेश्वरलाई ग्रहण गर्नु भएको छैन भने परमेश्वरमा पश्चाताप गर्नुहोस्। अनि आफू मात्र होइन, आफ्नो परिवारलाई शुद्ध मण्डलीमा लिएर आउनुहोस्। स्वर्गको बाटोमा अर्को हप्ता मेरो परिवारसँग पनि तपाईँहरूलाई भेटाउँछु है त। यति भन्दै म चाहिँ यहाँबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यो परमेश्वरको चाहिँ तपाईँहरूलाई चाहिँ म फेरि पनि शुभकामना भन्न चाहन्छु यो ओला क्रिसमसको र 2015को पनि शुभकामना भन्न चाहन्छु। धन्यवाद।
गइसक्नु भएको छ। हामीले फेरि पनि उहाँलाई ताली दिउँ। डान्समा चाहन्छु हाम्रो डान्सको निम्ति आदरणीय बहिनी रञ्जिता लिम्बू र सूर्य सुब्बा दाईलाई म बोलाउन चाहन्छु। धन्यवाद।